दर्शक साथीहरू, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनका लागि चाहिँ प्राविधिक मूल्याङ्कनको काम सकेर आर्थिक मूल्याङ्कनको काम अगाडि बढाइएको छ। सुरुङ सञ्चालन गर्न खरिद प्रक्रियामा सहभागी 10 मध्ये 7 कम्पनी सफल भएका छन्। 7बाट अब एउटा मात्र कम्पनी छानिनेछ। अहिले 6 चिनिया र एउटा भारतीय कम्पनी प्रतिस्पर्धामा रहेको बताइएको छ, जहाँ सबैसँग नेपाली कम्पनी जोइन्ट भेन्चरमा रहेका छन्। 15 दिनभित्र सुरुङ सञ्चालन गर्ने कम्पनी छानिसकिने नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका निर्देशकले बताएका छन्। आर्थिक मूल्याङ्कनको काम भइरहेको र एक साताभित्र आर्थिक मूल्याङ्कनको प्रक्रिया टुङ्गिने र नयाँ आउने सरकारले सबै प्रक्रिया टुङ्ग्याएर सञ्चालन मितिबारे निर्णय गरेपछि सुरुङबाट गाडी चल्न थाल्नेछ। जापानको 16 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋणमा सुरुङ निर्माण गरिएको हो। कालो सूचीमा परेका कम्पनीलाई सुरुङ सञ्चालन गर्न दिन नहुनेमा जापान सरकारको जोड रहेको छ। आयोजनाका अनुसार अहिले प्रतिस्पर्धामा रहेका कुनै पनि कम्पनी सार्वजनिक खरिद अनुगमन कार्यालय अन्तर्गत कालो सूचीमा छैनन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेका कम्पनी छानिएका छैनन्। प्राविधिक मूल्याङ्कनका क्रममा कालो सूचीमा परेको भेटिएको छैन र खरिद ऐन कानुन बमोजिम जे जे हेर्नुपर्ने हो त्यो सबै हेरिएको पनि बताइएको छ। नेपालमा ठेक्का लिने विदेशी कम्पनीलाई पनि सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने भएकोले अहिले प्रतिस्पर्धामा रहेका कम्पनीमा त्यस्तो नरहेको बताइएको छ। आयोजना स्रोतका अनुसार बाह्य मुलुकमा कालो सूचीमा छन् कि छैनन् भनेर पनि हेरिएको छ। जापान सरकारलाई कस्तो कम्पनी छानिने हो भन्नेमा समेत चासो रहेको छ। विश्वका ठूला 9वटा बैंक रहेको र सर्ट लिस्टमा परेका कम्पनी सामान्यतया ती बैंक अन्तर्गत कालो सूचीमा परेका छन् कि छैनन् भनेर हेर्ने गरिएको पनि बताइएको छ, जुन सार्वजनिक रूपमै वेबसाइटमा प्रकाशित गरिएको हुन्छ। यसबाहेक कालो सूचीमा परेको छ कि छैन भनेर पत्ता लगाउन कहीँबाट सूचना समेत आउनुपर्ने हुन्छ। नागढुङ्गा सुरुङको काम 98% सकिसकेको छ। अहिले धादिङतर्फ पहिरो व्यवस्थापन र टोल प्लाजा बनाउने बाहेकका सबै काम सकिसकेको छ। सुरुङ सञ्चालन गर्न प्रतिस्पर्धामा सुरुमा 6वटा चिनिया, 3वटा भारतीय र एउटा टर्किस कम्पनी सहभागी रहेका थिए। अहिले सर्टलिस्टमा 7वटा कम्पनी छानिएका छन्। चीन सरकारको स्वामित्वमा रहेका र कालो सूचीमा परेका कम्पनी छान्न नहुने जापान सरकारले अडान लिए पनि अहिले सेवा प्रदायकको अन्तिम प्रतिस्पर्धामा सबैभन्दा बढी चिनिया कम्पनी नै परेका छन्। प्राविधिक मूल्याङ्कनमा पास हुने कम्पनीमा काष्ठमाण्डप गान्सु ह्याङटङ जेबी, एस अक्स अर्बी ब्राइट बुल जेबी, त्यस्तै JTCG Dafe JV, China First Highway Engineering समानान्तर जेबी, युनिस आरटी जेबी र वेदाम्सी र्यानकेब जेबी रहेका छन्। ती सबै चिनिया कम्पनीले नेपाली कम्पनीसँग जेबी बोलपत्र पेश गरेका हुन्। समयमै सेवा प्रदायक छनौट गर्न नसक्दा सुरुङ सञ्चालनमा समय लागेको हो। सुरुङ मार्ग सञ्चालनका लागि अन्तर्राष्ट्रिय बोलपत्र मार्फत सेवा प्रदायक छान्न पहिलोपटक आयोजनाले गत 16 कार्तिकमा बोलपत्र आह्वान गरेको थियो, जस अन्तर्गत बोलपत्र बुझाउने अन्तिम मिति म्याद पुस 2 गतेसम्म राखिएको थियो। तर अन्तर्राष्ट्रिय निर्माण कम्पनी र नेपाली निर्माण व्यवसायीको माग अनुसार पहिलो पटक पुस 16 गतेसम्म म्याद थपिएको थियो। यस अवधिमा निर्माण व्यवसायीबाटै आयोजनाले राखेका प्रावधानका केही बुँदा स्पष्ट हुन नसकिएको भन्दै स्पष्ट पार्न माग गरेपछि 30 पुससम्मलाई समय थपिएको थियो। सुरुङ सञ्चालनमा 150 जना जनशक्ति परिचालित हुनेछन्। त्यसका लागि तालिमको समय 2 महिना छुट्याइएको छ। सुरुङ सञ्चालनमा खटिने कर्मचारीको व्यवस्थापन छनौट हुने सेवा प्रदायकले गर्नेछ। सहभागी जनशक्तिलाई परीक्षणका रूपमा सुरुङ सञ्चालन गरेर देखाइनेछ। अन्तर्राष्ट्रिय बोलपत्र भएकोले नेपाली कम्पनीसँग विदेशी कम्पनीलाई अनिवार्य रूपमा जोइन्ट भेन्चर गराइएको आयोजनाले जनाएको छ। यस्तो प्रावधानले सुरुङ सञ्चालन गर्न नेपाली प्राविधिक तयार हुने र पछि नेपाली आफैबाट सुरुङ सञ्चालन गर्न सहज हुनेछ। अहिले छानिने सेवा प्रदायकले 5 वर्षसम्म सुरुङको व्यवस्थापन र सञ्चालन गर्नुपर्नेछ। 5 वर्षसम्म सुरुङको मर्मत, ट्राफिक व्यवस्थापन, आपतकालीन उद्धार, टोल उठाउने, समग्र सुरुङ र 2.8 किलोमिटरको काठमाडौँ र धादिङ दुवैतिर जोड्ने पहुँच सडकको रेखदेख गर्नुपर्नेछ। 24 घण्टा सेवा प्रदायकले 365 दिन नै सुरुङ सञ्चालन र व्यवस्थापन गर्नुपर्नेछ। सञ्चालन गर्न लाग्ने लागत भने सरकारले बेहोर्ने र छानिने सेवा प्रदायकले उठेको टोल रकम प्रत्येक दिन सडक बोर्ड नेपालको खातामा जम्मा गर्नुपर्नेछ। अहिले जापानको 16 अर्ब सहुलियत ऋण र नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी भएको छ। करिब 5.5 अर्ब रुपैयाँ ऋण थप गर्ने तयारी सहितको कागजात अर्थ मन्त्रालय पुगे पनि त्यसको प्रक्रिया टुङ्गिसकेको छैन। विक्रम सम्वत 2076 कार्तिक 4 गते सुरुङ निर्माण थालिएको हो। यसअनुसार निर्माण थालेको 42 महिनाभित्र काम सक्नुपर्ने हो। मुख्य सुरुङ 2688 मिटर र आपतकालीन सुरुङको दूरी 2557 मिटर रहेको छ। सुरुङको निर्माण कम्पनी हाम्जा एन्डो कर्पोरेसनले गरिरहेको छ।